म अपरेसन चाहिँ नेपालमै गएर गर्छु, यहाँ चाहिँ गर्दिनँ, किनभने अपरेसन गरेपछि मर्छ भनेर चाहिँ डर लाग्थ्यो मलाई। कहिले अपरेसन भन्ने थाहै थिएन। अपरेसन भने के हो भनेको काट्नुपर्छ, चिर्नुपर्छ, ल त्यो चाहिँ म गर्दिनँ। सबैले भेटेर देखेर मर्नु परे पनि पछि नै मर्ने भन्ने थियो क्या, विश्वास गरेको थिएन। अनि त्यसपछि त्यही सिलसिलामा चाहिँ अपरेसनै गर्नुपर्छ भनेर म नेपाल आएको। आउने बेलामा चाहिँ सिधै दसैँको बेलामा म घर आएको हो सिन्धुलीमा। तर वीरगन्जमा आएर रोक्यो हाम्रो। त्यतिखेर पदम भाइ जानुभएछ, पदम भाइ, म, मेरो कान्छी बहिनी थियो, तिनजना आएको हामी। अनि त्यहाँनिर यता सिन्धुली आउने गाडी बन्द छ अरे, बर्खाको बेला परेछ, जस्तै भदौ असोज परेछ होइन। अनि हामी त्यहाँबाट सिधै डाइरेक्ट यो बाई रोडको बाटो चाहिँ सिधै यहाँ उसमा काठमाडौँ आयो। त्यो परमेश्वरको इच्छा रहेछ, थाहा छैन क्या। दाइ आउनु भएको नि थाहा छैन, फेरि म त इन्डियामै छु, दाइ मलेसियाबाट आउनु भएको रहेछ, यहाँ बसोलटारमा बस्नु हुँदो रहेछ यहाँ पारी। अनि म ठ्याक्कै आइपुगेछु बिहिबार। बिहिबार आएपछि मेरो समस्याहरू मैले दाइलाई भनेँ, दाइसँग भेटेँ। दाइ अब कति वर्ष विदेश गएको दाइ, म उता इन्डिया बसेको, भेटघाट नै थिएन, एक्कासी भेट भएको। अनि दाइले एउटा यस्तै क्रुस जस्तो फोटो टाँसेको रहेछ भित्तामा है, देखाउनु भयो। अनि बाइबलको कुराहरू देखाउनु भयो। त्यसपछि ल मैले मेरो समस्याहरू पनि भनेँ। अनि दाइले सुसमाचार सुनाउनु भयो। मैले चाहिँ त्यसलाई एक्सेप्ट चाहिँ गरेन, किनभने त्यसलाई मैले स्वीकार गरेन, किनभने मैले यस्तो धेरै कुरा जानेको छु दाइ, तपाईँ नचाहिँदो कुरा गर्छ। दाइले बिहिबार शुक्रबार सुसमाचार सुनाउने क्रममा त्यो 2 दिन बितेपछि शनिबार आयो। यहाँ गेत्समनी चर्चमा यहाँनिर जानु हुँदो रहेछ दाइहरू, टेकबहादुर दाहाल पास्टर भएकोमा होइन चर्चमा। अनि दाइले मलाई भन्नुभयो, त चाहिँ एकचोटि मात्रै चर्चमा हिँडेर हिँड, अनि त्यहाँ के के हुन्छ हेर, मन परेन भने विश्वास गर्नु पर्दैन, तर तेरो विश्वास गर भने त्यो निको चाहिँ हुन्छ भनेर भन्नुभयो दाइले। लामो थियो, कानमा मुन्द्रा पनि लाएको थियो, यहाँ एउटा लकेट लाएको थियो यति लामो होइन। म चाहिँ अलिकति छुट्टै खालको डन थियो कि, रुमाल बाँध्ने, कालो चस्मा लाउने हो होइन, मान्छेले नहेर्ने, हेऱ्यो भने कुटी पनि हाल्ने त्यस्तो। धुरातिर त धेरै डन भएर हिँडेँ म सिन्धुलीमा। भने ठिक छ भन्ने शनिबार गयो। गएपछि पुरा त्यहाँनिर अब 150-200 जनाको हल रहेछ होइन, कुर्सीहरू राखेर टन्नै। चर्चमा कुर्सी हुन्छ भने थाहा छैन, यस्तो ओछ्याउँछ भने थाहा छैन, गएको भए थाहा हुन्छ। अनि त्यहाँदेखि गएर बसेको, पहिला त त्यो कोयर गुरु भएर मात्रै आएको रहेछ। म त यस्तै यो के के गर्छन् होला भनेर त पछि त मान्छे त आएको आएकै गाडीमा आउने, बाइकमा आउने गर्छ यार। म भन्दा डनहरू यहीँ आउँछ के हो। अनि सङ्गति हुन थाल्यो। सङ्गति हुँदाखेरि अब सुरुमा जहिले पनि भन्ने त के हो, त्यहाँनिर मैले चाहिँ फर्स्टमा भेटेकै सबै चिजलाई मानिसहरूले धन्यवाद प्रशंसा चढाइराखेको छ, तर हाम्रो सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो उहाँलाई चाहिँ धन्यवाद पनि दिएको छैन। अरू कुरा त छोडिदिनुहोस्, अरू दिने कुरा त अब छोडिदिनुहोस्, तर धन्यवाद मात्रै दिए पनि उहाँलाई पुग्थ्यो, त्यो पनि तपाईँहरू मैले दिएको छैन भन्ने कुराले चाहिँ मलाई काहीँ काहीँ दाइले पनि त्यही कुरा भनेको थियो, त्यहाँ पनि त्यही भनिरहेको छ। अनि त्यसले चाहिँ मलाई छोइरहेको थियो क्या, छोइरहेको थियो। अनि त यो कस्तो खालको सृष्टिकर्ता, कस्तो खालको परमेश्वर रहेछ भन्ने मलाई चाहिँ अब अझै त्यो निरीखुरी चाहिरहने। म फेरि पहिलादेखि झ्याप्पै सबैजना आयो। अनि पहिला सुरुको प्रार्थना गीत भजन भयो। अहिले थाहा हुँदा त त्यतिखेर त के के गरेँ मलाई याद छैन। पछि अहिले थाहा पाएको चाहिँ स्तुति प्रशंसामा, स्तुति प्रशंसा वर्सिप गर्दाखेरि सबैजना उठ्यो, अनि मेरो पालो पनि उठ्यो होइन। स्तुति प्रशंसामा त तपाईँको अगुवाई गर्ने मान्छेले अब अहिले चाहिँ हामी परमेश्वरको प्रशंसा, परमेश्वरको उपस्थितिमा जाँदैछौँ। यदि कसैले पनि तपाईँहरू यतिका धेरैजनाले जसले पनि आफ्नो हृदय खोल्नुभयो भने चाहिँ तपाईँको परमेश्वरको आत्मा आउनुहुन्छ, तपाईँलाई अभिषेक गर्नुहुन्छ। परमेश्वर चाहिँ अहिले हाम्रो माझमा हुनुहुन्छ। जसले खोज्छ उसले भेटाउँछ, अनि जसले हृदय उघार्यो भने त्यसले चाहिँ पाउँछ आज भनेर भनेको कारणले अनि स्तुति प्रशंसामा मैले चाहिँ अब अरू गुरुमा प्रार्थना गर्नु थालेँ, आफूले त प्रार्थना आउँदैन। यदि हो नै, साँच्ची नै हो, मैले नै नचिनेको ईश्वर हो, तपाईँ छुट्टै ईश्वर हो भने चाहिँ मलाई चिन्न पाइन्छ होइन। मनमा प्रश्न मात्रै गरेको थिएँ है। मलाई त यति माथिबाट यत्रो ठुलो पानी चिसो पानी झ्याम्मै आयो, जुरुङ्गै भयो त, गुरु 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 गरेर त पछि त डराएर त प्रभु धन्यवाद। यदि परमेश्वरले अहिले काम नगरे भए म धामी मान्छे, मैले बिल्कुल प्रभुलाई चिन्ने थिएन। अहिले पनि प्रभुले काम गर्नु। त्यो दिन मलाई जब छोएपछि चाहिँ मेरो मनमा चाहिँ अब त्यही परमेश्वरतर्फ मात्रै मेरो त्यो अघि त्यो भित्र घमण्ड पोल्नेहरू सबै हराएर शीतल कुराले चाहिँ मासतिर मात्रै काम गर्यो है पास्टरले भन्नुभयो। अनि पछि अन्तिममा के भन्नुभयो, यदि तपाईँहरूलाई कसैलाई परमेश्वरले छुनुभयो, प्रभुलाई तपाईँ आजै स्वीकार गर्नुहुन्छ भने तपाईँ आउनुहोस् अगाडि भनेपछि मेरो माइला दाई, म अनि अर्को को 5 जना मान्छेहरू सिधै त्यहाँनिर अगाडि गयो। माइला दाई पनि मसँगै विश्वास ग्रहण गर्नुभएको। तपाईँ पहिला चोर भए पनि, डाकु भए पनि, फटा भए पनि, तपाईँ पहिलाको ट्यापे मुन्द्रे गुन्डा जेसुकै होस्, त्यही देखेर होला सायद। आज चाहिँ तपाईँ असल व्यक्ति हुँदै हुनुहुन्छ है।
हालेलुया।
अब चाहिँ तपाईँसँग त्यो स्वभावहरू बस्दैन भनेपछि तपाईँले अब यो कानको पनि फुकालेर राख्नुहोस्, किनभने बाइबलले भन्छ यो चाहिँ शोभा दिँदैन भन्छ, यो चाहिँ लेडिजको चाहिँ कपाल चाहिँ पछि तपाईँ आफै काट्नु होला। म त त्यसो भन्दा मानेको थियो, त्यसरी त मान्दैन भन्ने, अनि म त सिरुङ सिरुङ भएँ। अनि मैले त्यही दिन घुँडा टेकेर विश्वास गरेँ होइन। विश्वास गरेपछि सुन्नुहोस् है, त्यो भित्र मैले फेरि पछि गरेको कमजोरी पनि म झन् भन्छु क्या, मान्छेमा गल्ती पनि हुँदो रहेछ। अघि नै मैले भने इन्डियाबाट म दसैँको बेलामा आएको, अनि म घर गयो। घर गएपछि त यार आमाले पुरा कुखुरा काटेको रहेछ, रक्सी कुखुराहरू खाऊ भन्छ मासुहरू। म त खाँदैन भने त तैँले पनि केही लिएर आए तपाईँहरू कस्तो हो, अब राम्रो राम्रो कुरा दिँदैन, यस्तो नराम्रो कुरा यस्तो रोगहरू दिने हो। अनि त्यसो भन्दा भन्दा त पछि त अनि के भएको कारणले के भयो भनेर मेरो आमा त्यस्तै छ, फेरि झन् मभन्दा निरीखरी बढी गर्ने हो, के भयो किन नखाएको भनेर झन् पो फकाउँछ। प्रभुले येशूलाई विश्वास गरेको हो भने त ए अहिले त खाऊ, पहिले विश्वास गरेको मान्छेहरूले कति खान्छन् भनेर भने। अनि मैले त त्यो रक्सी त खाएन, कुखुराको मासु खायो। मैले कुखुराको मासु जम्मा एक चुक्टा मात्रै खाएको थियो, मलाई यति धेरै त्यस्तो नराम्रो खालको भित्र त्यो माथिबाट त्यो हालेको चिसो छ नि, त्यो चिसो त सबै चिलाउन थाल्यो मेरो त भित्र। ठुलो टेन्सन भयो क्या त्यतिखेर। त्यहाँ मलाई त यति धेरै खुल्दुली भयो, मैले कत्रो ठुलो पाप गरेँ भन्ने भयो क्या मलाई। त्यो ठुलो पाप गरेँ, नखाऊ भनेको थिएँ, नखाऊ भनेको कुरा खायो। अब पास्टर प्रकाश र धनराज दाईलाई सोद्धाखेरि चाहिँ क्षमा पाउने रहेछ भनेर बाइबलबाट देख्यो भने चाहिँ ठिक छ, होइन भने चाहिँ म गएँ, अब मेरो उपाय छैन भने मलाई ठुलो तनाव भयो। म त्यहीँ घर निस्केर हिँडेँ पनि। अनि काठमाडौँ आएँ म। काठमाडौँ आएर मैले दाईलाई उहाँलाई नै सोधेँ। अनि उहाँले त्यो जुन चाहिँ प्रभु येशूले क्षमा दिनुभएको छ नि ढुङ्गाले हान्ने स्त्रीलाई, त्यो वचन उहाँले दिनुभयो, यसरी चाहिँ क्षमा दिएको छ होइन, नजानेको कुरा गल्ती चाहिँ क्षमा दिनुहुन्छ परमेश्वरले भनेर भनेपछि फेरि चित्त बुझेर अनि म फेरि प्रभुमा अघि बढेँ।
आमेन।
चाहिँ अहिलेसम्म चाहिँ मैले त्यस्तो गल्ती चाहिँ गरेको छैन होइन।
आमेन।
त्यसपछि अब सोच विचार त त्यस्तै हाम्रो अहिले पनि योजनाहरू ठुल्ठुलो हुन्छ। अब के कमाउने मेरो सोच चाहिँ के थियो भने यस्तो यो अगुवा पास्टर लिडर भन्ने त थाहै छैन क्या। पछि भए परमेश्वरलाई विश्वास गर्दाखेरि एकदम राम्रो हुँदो रहेछ भन्ने भयो। 6 महिनापछि मेरो त्यो बिमारी नि विषय भइहाल्यो। मैले प्रार्थना पनि राखेको थिएँ, दाइहरूलाई याद छै छैन है।
आमेन।
ग्रुप ग्रुपमा हामी कहिलेकाहीँ 7 दौड प्रार्थना गर्थ्यौँ, जहाँ पनि प्रार्थना गर्दा मेरो चाहिँ प्रार्थना गरिदिनुहोस् है। प्रार्थना विषय पहिला राख्नु भन्दा मैले त ठुलो ठुलो विषय राख्नुपर्छ होला भनेर प्रार्थना विषय नराख्ने, नबोली चोलाएर बस्ने भयो त। ल दा होइन रहेछ, आफ्नो नै त्यही दुःखको कुराहरू राख्नुपर्ने रहेछ होइन, थाहा थिएन। अनि त्यसपछि विषय भयो। त्यहाँ मेरो सोच के आयो भन्दाखेरि अब मलाई मौका पाउने हो रसिया जाने, रसिया जान्छु, पैसा टन्न कमाएपछि बजारमा सिजरीमा चाहिँ ठुलो कम्पनी फ्याक्ट्री खोल्ने, अनि 10-12 जना मान्छे काम गरेर राख्ने, आफू चाहिँ चर्च जाने आउने त्यहाँ होइन, मान्छेले कमाएर पैसा दिइहाल्छ भन्ने सोच गरेँ मैले। त्यो बोकेर म रसिया गएको यार, के को हुन्थ्यो। 3 महिनासम्म रसियामा हस्पिटल बस्दाखेरि त त्यो सबै उडेर कहाँ गयो कहाँ गयो है, त्यो सबै सपनामा मात्रै परिणत भयो। अनि प्रभुको इच्छा भनेको सेवकाईमा रहेछ, थाहा भएन। त्यो अघिको ऊ बिहानको उहाँले फेरि आज के हाम्रै जीवनमा तुलना हुने खालको वचन उहाँले कसरी अगुवाई गर्नुभयो होइन, सेम टु सेम त्यस्तै भयो क्या। अब परमेश्वरको बोलावट भने चाहिँ अर्कै रहेछ होइन। हामीले योनाको पनि त्यस्तै देख्छौँ, एकतिर भागेको जस्तै मेरो पनि त्यस्तै भयो। युक्रेन नै गएँ म, रसिया नै गएँ, तर त्यहाँबाट मैले उपलब्धि केही गर्न सकेन। किन भन्दाखेरि परमेश्वरको चाहिँ इच्छा मेरो जीवनमा सेवकाई भनेर त कहाँ मैले गर्न सक्छु प्रभुजी, मैले त अहिले बाइबलकै कुरा केही बुझेको छैन, न एक दिनको तालिम पनि लिएँ, त्यतिखेर त तालिम पनि लिएको थिएन। अनि त्यो भएको थियो। अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँ पछि गएर सिन्धुली जिल्लाको पास्टर बन्न सक्छ भन्ने कुरा चाहिँ मलाई अहिले पनि याद छ। उहाँले एकचोटि मलाई त्यसरी यसरी ढाप मारेर उहाँले भन्नुभएको थियो। अहिले म त्यो पनि अनुभव गर्छु। हाम्रो सिन्धुलीमा 4वटा चर्चहरू भइसक्यो होइन।
आमेन।
अनि परमेश्वरको इच्छा मेरो जीवनमा सेवकाई रहेछ। अनि मैले अब करकाप चाहिँ केमा पऱ्यो भन्दाखेरि अब बिहे त्यहीँ गर्नुपर्ने, सङ्गति त्यहीँ सुरु गर्नुपर्ने, मान्छे कति भन्दाखेरि सासु ससुरा म मात्रै हो। परमेश्वरको सङ्गति त्यहाँनिर सुरु गऱ्यो। हामी त्यही तिनजनाबाटै सङ्गति सुरु गरेर होइन, धेरैजना चाहिँ हामी त्यहाँनिर भएको थियो। अहिले चाहिँ धेरैजना छैन फेरि, किन भन्दाखेरि आउने जाने त्यस्तै हो, बोलाउने बोलाउने धेरै, चुनेको थोरै भने जस्तै भइरहेको छ अहिले चाहिँ।
बिहा त्यहीँ गर्नु।
त्यो सङ्गतिमा चुनौती धेरै भयो होइन। त्यसपछि म मेरो फेरि कस्तो खालको सेवकाई, उहाँ रामपुरमा सङ्गति गर्नुपर्ने छ, मान्छे बस्छ मरिनमा, मरिनबाट जानुपर्ने। अनि शुक्रबार जान्थ्यो, शुक्रबार जानको लागि चाहिँ एक हप्ता पहिलेदेखि प्रार्थना गर्नुपर्छ। बसमा त्यो सिट पनि पाउँदैन होइन, हिँडेर जानु पनि सक्दैन क्या, गाह्रो अवस्था। त्यसरी 3 वर्ष चाहिँ म हिँडेर गएर पनि सेवकाई गरेँ, त्यति टाढो होइन।
आमेन।
अनि कतिचोटि त प्रार्थना गर्दाखेरि प्रभुले खाली खाली बस पनि जुटाउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो कोस्टिया मेरो साथीले चाहिँ यहाँ हो साइकल किन्नु भएको रहेछ, मलाई साइकल गिफ्ट गर्नुभयो। त्यो साइकलसँग फेरि मैले बाइक साटेँ, बाइक चलाएको, फेरिको बाइकले त 45,000 खर्च गरिसकेँ, 45,000 बाइकै आउँथ्यो होला होइन। अनि त्यहाँ त केही चलाउन नआउने, आँट पनि थिएन, लड्दै उठाउँदै लड्दै उठाउँदै बाइक हिँडेको छ, यत्रो ढुङ्गा पनि त्यहीँ लड्छ, फेरि उठायो, फेरि त्यो बाटो त्यो त्यहीँ ओह्रालोमा त मैले त के गर्छ यार, 3 नम्बरमा लगाएछ अनि क्लच समाइदिएछ, गाडी कुद्छ, ब्रेक हान्यो, गरेमै लड्छ फेरि। अनि त्यसरी सेवकाईहरू गरि नै रह्यो। तर मलाई पहिला के लाग्थ्यो भन्दाखेरि यता आयो बुबा आमा घर छ त्यहाँ बस्छु कहिलेकाहीँ, उता गयो ससुराली घर त्यहाँ नि कहिलेकाहीँ बस्ने, फेरि त्यहीँनिर सेवा सङ्गति। अनि पसल नि राखेको थिएँ मैले, अनि चुन्टार गयो दिदीभना घर भनेर भने होइन। अनि त्यसरी नै सेवा गरिरहेको थिएँ। म ससुरालीमा तपाईँको 8 वर्ष चाहिँ त्यहीँनिर बसेर मैले सेवकाई गरेँ। हुन त म अहिले नि घरमा बस्दिनँ, त्यतिखेर पनि बस्दैन थियो। घरमा जम्मा 2 दिन बस्छ भने हप्तामा कति 5 दिन त बाहिरै हुन्छ, म सेवकाईमै हुन्छ क्या हिँडिरहेको। अनि त्यस कारणले गर्दाखेरि परमप्रभुले अहिले 2021मै मलाई चाहिँ जुन घर दिनुभयो, अहिलेको आशिषको कुरा गर्दाखेरि होइन, त्यो घर चाहिँ कसरी दिनुभयो भन्दाखेरि घर त के माथिबाट भ्लाट्टै दिन्छ के हो भनेर नसोच्नु होला तपाईँले होइन। पहिला चाहिँ भूकम्पको पऱ्यो, भूकम्पको चाहिँ मलाई परेको पनि होइन, फेरि परेको मैले लिएको, मेरो बुबाको नाममा परेको छ। बुबा आमाले घर नबनाउने भएपछि अनि म लिन्छु भनेर मैले उता सारेर अनि मैले त्यो बनाएँ। अनि त्यहाँनिर अचम्मको कुराहरू के छ भन्दाखेरि घर बनाउँदाखेरि जम्मा 3 लाख रुपियाँ छ। 3 लाखमा त तपाईँको बारबेर गऱ्यो भने मात्रै हाम्रो दाईहरू बस्नु भएको टहर जस्तो चाहिँ बन्छ, अरू त बनाउनु सक्दैन होइन। तर त्यो भित्र चाहिँ धेरै आशिषको कुराहरू मण्डली परिवारहरूले सपोर्ट गर्नुभयो, हाम्रो धनराज दाई अनि यहाँनिर इन्द्र भाइ हुनुहुन्छ होइन, अनि अर्को हाम्रो उहाँको ज्वाइँ अनि हाम्रो रुबेनजी, सबैले बिना ब्याजको भए पनि ऋण दिनुभयो। अनि त्यसरी मैले घर चाहिँ जसरी नै फिनिसिङ गरेर म सरेको अहिले 4-5 महिना भएको छ। अनि तपाईँको मैले अहिले पनि यति धेरै दुःख गरिरहेको छु होइन। हामीले यो होइन कि म पहिला मैले 9 वर्ष 8 वर्ष दुःख गरेँ, अब त मेरो सुखको टाइम भयो भन्ने चाहिँ होइन रहेछ। म अस्ति तपाईँको बर्खामा 2 बजे रामपुरबाट हिँडेको मान्छे यति एउटा जङ्गार खोला तरेको थियो, त्यहाँदेखि माथिबाट त कत्रो खोला आयो आयो यार, मासतिर जानु अझै 4-5 घन्टा लाग्छ बाँसकाटीतिर पुग्नुलाई, तलतिर फर्केर जाउँ भने त्यो अघि तरेको खोला अब फेरि तर्नु सक्दैन, म चाहिँ बिचमा परेँ होइन। अनि त्यो दिनको हिँडेको र म युक्रेन गएको हिँडेको म कहिले पनि बिर्सिँदिनँ। युक्रेन हिँडेर गएको रसियाबाट, अनि त्यो दिन हिँडेको कुरा चाहिँ त्यो सधैँ सम्झना आउने कुरा भयो क्या। तर प्रभुको म उता चाहिँ आफ्नै उसको लागि गएको थिएँ भने यता चाहिँ प्रभुको लागि चाहिँ भोगेको दुःखले चाहिँ मलाई धेरै उत्साहित मिलेको छ है।
आमेन।
त्यहाँनिर चाहिँ जुन प्रकारले मान्छे मर्न लागेको रहेछ, मान्छे भड्किरहेको रहेछ, त्यो मान्छे फेरि चाहिँ एकदम अहिले राम्रो तरिकाले प्रभुमा बढेको छ त्यो दिनको कारणले गर्दा।
हालेलुया।
अनि हिँडेर गएको यार, पानी परेको छ है, जुगा पनि लाग्छ, त्यो बाटो चिन्नु छैन, हिलोमा हिँड्नुपर्ने, घारीमा हिँड्नुपर्ने होइन। त्यो त ठिकै थियो, दिउँसो भए रात परिदियो, जुन चाहिँ उहाँको घर पुग्ने भन्दा तपाईँको ठ्याक्कै यसरी हेर्दा चाहिँ उहाँ पारि ऊ त्यहाँ हो भन्छ, बत्ती बलिरहेको छ होइन। 8वटा खोला तर्नुपर्ने, अनि त्यो खोल्सामा पर्ने निक्लिने, खोल्सामा पर्ने निक्लिने, अनि भित्तामा चाहिँ उनीहरू त हिँड्ने बानी रहेछ। मलाई बाटो चाहिँ उहाँकै बुवाले देखाउनु भयो है, त्यो यहाँ आउनुभएको आन्टीको श्रीमानले देखाउनु भयो। उहाँ त हिँड्ने भने फुरफुर हिँड्ने है, म त त्यो खरको बुट्टा समातेर हिँड्नु पर्ने र बाटै छैन क्या। बल्ल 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 10:30 बजे राति हामी त्यहाँ पुगेको या। भनेपछि राति त्यही भित्ताले नै खाइदियो समय चाहिँ, त्यति धेरै डेन्जर ठाउँ। अनि त्यसरी सेवकाई गरेँ होइन। अहिले पनि तपाईँको म अस्ति पुरै 4 दिनको समय निकालेर चुनेटार, रागसे, केरबारी, छाका डाँडा अनि त्यो बाँसकटरी पुरै भिजिट गरेर मैले हिजो अस्ति मात्रै यो मोबाइल साटेको कारण यहाँ भिडियो छैन, त्यो मोबाइलमा थियो होइन। मादल बोकेर बाटोमा गीत गाउँदै गएको अनि घरमा सङ्गति गरेर फेरि अरू घरमा जाने। म हिजो आएर त्यहाँनिर त्यो भाइलाई भेटेर उसलाई मैले 11 बजीसम्म उत्साह दिएर होइन, काम गर्दैछौ ठिक छ, पछिको योजना के छ तपाईँको होइन, अनि तपाईँ यत्तिकै बसेर हुन्छ कि अब अर्को काम गर्ने के गर्ने त्यो सबै कुरा गरेर फेरि अघि 10 बजे आएर 11 बजीसम्म यहाँ पेप्सी खोलामा त्यो अर्को भाइ छ एकजना हाम्रो त्यही चुनेटारकै विश्वासी, उहाँलाई भेटेर 1 घन्टा कुरा गरेर उहाँसँग होइन, अनि भेटघाट गरेर अनि म यहाँ आएको। ठिक छ। मेरो जिन्दगी पहिला नबुझ्दाखेरि त तपाईँको सेवकाई गर्दाखेरि के सोच आउँछ भन्दाखेरि केही छैन, के सेवा गर्ने होइन, केही पाउने भए पो सेवा गर्ने, त्यस्तै मन हुन्छ क्या। तर होइन रहेछ। मलाई त्यो वचनले घरिघरि मलाई याद दिलायो कि ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ भन्ने कुरा। अहिले चाहिँ म सोध्छु, मलाई सबै कुरा सम्पन्नै भन्नु पऱ्यो है। धान रोपेको पहिला 9 मुरी आउने ठाउँमा त अस्ति त 17 मुरी धान आएछ।
Amen.
तोरी एक माना छरेको त 2 पाथी आएछ।
Amen.
अहिले लसुनको बुट्टा यत्रो यत्रो छ, एउटै मान्छे डराउँछ, मेरो मात्र त्यस्तो राम्रो हुन्छ किन भएको भन्छ, फेरि त्यो परमेश्वरको आशिष हो भन्छु। अनि अघि आउँदै गरेर त्यो भाइले के गर्नुभयो, हिजो भेटेको भाइले मलाई 1000 रुपियाँ पैसा दिनुभयो, अघि भेटेको भाइले मलाई 500 दिनुभयो, तेल हाल्नुहोस् हामीलाई भेट्न आउनुभयो भने। अब त्यो प्रभुको आशिष हो नि त। अनि यसरी नै प्रभुको आशिष, प्रभुले चाहिँ मलाई माया गरेको कारणले हरेकको हृदय खोलेर म कतिचोटि यहाँ काठमाडौँ आउँछु, हाम्रो इन्द्र भाइले खर्च दिएर पठाउनुहुन्छ, कहिले कहिले हाम्रो यहाँनिर पदम भाइले दिनुहुन्छ, कहिले यहाँनिर दाईहरूले दिनुहुन्छ होइन, साइला दाई हरेक चाहिँ होइन हाम्रो पास्टर बुवाले दिनुहुन्छ। यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँ र मेरो सेवकाई गर्ने फल चाहिँ कुनै न कुनै व्यक्तिबाट आइरहँदा म यति प्रभुलाई धन्यवाद दिन्छु अनि म आफै छक्क पर्छु क्या, प्रभु म त सोच्थेँ केही पनि छैन, कहाँबाट आउँछ, मेरो न काम छ न काम गर्ने केही चाहिँ मेरो ज्ञान छ, म काम नलाग्ने मान्छे, अलिकति खन्यो भने पनि सस हुन्छ। प्रभुको काम गऱ्यो भने चाहिँ हाम्रो जीवनमा ठुलो योजना रहेछ क्या। म चाहिँ सबैलाई त्यही उत्साह दिन्छु तपाईँहरूलाई होइन। अनि मेरो जीवनको अनि अब भन्नुपर्दा चाहिँ धेरै छ, मैले छोटका।
Amen.